योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हृदयराम थानी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सुर्खेत 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। विद्यार्थी राजनीति हुँदै क्रमशः क्रमशः नेपाली काङ्ग्रेसको नेतृत्व तहमा पुगेको व्यक्ति हुनुहुन्छ हृदयराम थानी। उहाँ राज्य व्यवस्था समितिको पूर्व सभापति पनि हुनुहुन्छ, अहिले राज्य व्यवस्था समितिको सदस्य पनि र मन्त्री पनि प्राप्त। उहाँलाई मन्त्रालय सञ्चालन गरेको अनुभव पनि छ, किनभने उहाँ पूर्व मन्त्री पनि हो। आज म उहाँसँग समसामयिक कैयौँ यस्ता जिज्ञासाहरू छन्, उहाँ मार्फत क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
हस् हस्, धन्यवाद धन्यवाद भण्डारी सर, धेरै धेरै धन्यवाद।
सर, स्वागत छ है त कार्यक्रममा। अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यो नेपाली काङ्ग्रेस तपाईँहरू आफूलाई प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ, यो गतिविधि नतिजा हेर्दा प्रजातान्त्रिक प्रक्रिया वा लोकतान्त्रिक जे नाम भन्नुहोस् न, अहिले त तपाईँहरू प्रजातन्त्र भन्न छोडेर लोकतन्त्र भन्न थाल्नु भएको छ, त्यो लोकतान्त्रिक ढङ्गले गतिविधि केही देखिँदैन।
हस्,
कम्युनिस्टहरू अर्थात् त्यसमा पनि माओवादीसँग विगतमा मिलेर चुनाव लड्नुभयो, तालमेल गर्नुभयो। अहिले न्यूनतम प्रजातान्त्रिक मूल्य मान्यता भन्छ के, एउटा संसदमा दुई ठुला दल, सबभन्दा ठुलो दल काङ्ग्रेस, दोस्रो ठुलो दल एमाले, मार्क्सवादी लेनिनवादी, अनि मार्क्सवादी लेनिनवादीको नेतृत्वमा तपाईँहरू सरकारमा सामेल हुने, आलो पालो चलाउने, यी यावत दृश्य र देशका बग्रेल्ती समस्या हेर्नुहोस्। मानिसहरूमाथि गोली प्रहार भएको छ, असन्तुष्टि व्यापक छ, एकपछि अर्को संशयपूर्ण घटनाहरू घट्दै गएका छन्। काङ्ग्रेस सालाखाला मूकदर्शक जस्तो देखिन्छ। यो समग्र घटनाको अब्जस कसले लिने, मूल दोषी को हो? गृह मन्त्रालय तपाईँहरूले सम्हालेको, खड्गप्रसाद ओली त काङ्ग्रेसले सम्हाले हुनाले भन्लान्। यो कसरी हेर्नु भएको छ? संक्षिप्तमा सुनौ, त्यसपछि म अरू विषयमा टु the point जान्छु, कृपया।
अब तपाईँले जो काङ्ग्रेसलाई लोकतान्त्रिक प्रजातन्त्र पार्टी भन्नुभयो, यो अवश्य पनि त्यही हो। हामी हिजो अब अवश्य पनि हामी प्रजातन्त्रवादी हौँ, अहिलेको लोकतन्त्रवादी हो।
अवश्य हो, के हो, कसरी नतिजा आउनु परेन?
त्यही म भन्दैछु तपाईँलाई, म तपाईँलाई भन्दैछु, यो मुलुकमा तपाईँको निरङ्कुश 104 वर्षको राणा शासन, काङ्ग्रेसको कुरा गर्दा काङ्ग्रेसले हटाएको हो। तपाईँको 30 वर्षको पञ्चायत, म भन्दैछु, ठिक छ, राजाको सहभागिता होला, त्यसमा केही दुविधा भएन, तर हाम्रै नेतृत्वमा दिल्लीबाट राजालाई काँधमा बोकेर ल्याउने नेपाली काङ्ग्रेसै हो।
त्यहाँ राजाले पनि हो सहभागिता, 104 वर्ष हटाउनु राजाको।
यसमा सबैले मानेको छ, तपाईँले पनि मान्नै पर्छ। अब रह्यो बाँकी 30 वर्षको शासनकाल, मलाई पञ्चायतको मलाई याद छ, तपाईँ पनि हामी सँगसँगै काम गरिरहेका मान्छे पनि हौँ।
पञ्चायत, निर्दलीय पञ्चायत विरुद्ध,
अहिले भन्न मिल्छ मिल्दैन, तपाईँ र हामी सँगसँगै काम गरेका को हो गरेको।
मतलब डेमोक्रेसीमा विश्वास गर्ने, ठिक हो।
त्यसको बेला हामीले कति मिहिनेत गऱ्यौँ र 30 वर्षको वास्तवमा पार्टीहरू प्रतिबन्धित हुँदा तपाईँ हामीले नै त्यसमा मिहिनेत गरेर एउटा सिचुएसन त तयार गरेको हो नि त। पार्टीको अग्रपन्थीमा रहेर काम गरेर हामीले डेमोक्रेसी ल्याउने काम पनि हामीले गऱ्यौँ, नगरे होइन। त्यसपछि देशको जो हिजोको परिस्थिति त्यसलाई आमूल परिवर्तन गर्दै संविधानदेखि सबै कुराको व्यवस्था मिलाउँदै हामीले फेरि केमा आयौँ भनेपछि तपाईँको यो वाला लोकतान्त्रिक गणतन्त्रमा आयौँ अथवा हामी 62-63मा पुग्यौँ। त्यो बेला पनि राजाले, अहिलेका राजा ज्ञानेन्द्रले धेरै प्रयत्न यो प्रजातन्त्रलाई खोज्ने प्रयत्न उनले गरे। त्यसका बावजुद पनि एउटा के दोस्रो जनआन्दोलनको नाउँमा 4-4 लाख मान्छेहरूलाई सडकमा उतारेर फेरि राजाको राजदरबारबाट खोसेर त्यो शक्तिलाई कहाँ ल्यायौँ, जनतामा ल्यायौँ र जनतालाई नै सार्वजनिक सत्ता सम्पन्न जो राजामा निहित भएका अधिकारहरू थिए ती अधिकारलाई कहाँ पुर्यायौँ, जनतामा ल्याएर पुर्यायौँ। त्यो गर्ने पार्टी त नेपाली काङ्ग्रेस हो नि त।
अहिले त्यो अधिकार कसले प्रयोग गरेको छ?
त्यो अधिकार यथार्थमा भने जनताले प्रयोग गरेको छ।
कसरी जनताले प्रयोग गर्यो? जनताको त जुन हविगत छ, म नतिजा बताइदिनुहोस् है त।
ल म तपाईँलाई सुन्नुहोस्, म बताउन तयार छु।
दिनको 2600 को दरले गुजाराका लागि बाहिर गएका छन्, रोजगारीको अवसर छैन, त्यसका ठाउँ
सार्वजनिक सत्ताको कुरा गरौँ न, रोजगारीको फेरि गरौँला जीवराजी, गरौँला।
मतलब अवसरको कुरा सबै भन्नुहोस् त,
सुन्नु, म भन्छु, जनताले त्यो अधिकार कसले, मैले भने सार्वजनिक सत्ता कसले प्रयोग गर्यो भन्यो, जनताले गर्यो, मैले गरेँ, तपाईँले गर्नुभयो।
कसरी गर्यो, कसरी
कसरी गर्यो सुन्नुहोस्, आज हिजो तपाईँले आज दिल खोलेर तपाईँ मलाई क्वेसन सोध्दै हुनुहुन्छ, म दिल खोलेर तपाईँलाई यथार्थ कुरा म बताउँदैछु। आज हिजो बोल्न नसक्ने कुराहरू आज सदनभित्र पनि बोलेका छौँ, समितिभित्र पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ। हामीले मात्रै बोले होइन, हामीभन्दा चर्को स्वरमा लाउनेले पनि बाहिर के अझ हामी भन्छौँ त्यसलाई प्रजातान्त्रिक मापदण्डभन्दा बाहिर गएर पनि बोल्ने अधिकार मान्छेले पाएको छ। आज जनतालाई बोल्नका लागि आज हिजो जो कुरा बोल्नबाट वञ्चित गयो, एउटा कुरा पाउन बित्तिकै जेल जानु पर्थ्यो, एउटा कुरा बोल्न बित्तिकै आज हामीले खुलम खुला बोल्न पाएका छौँ। आज तपाईँ प्रधानमन्त्रीको बारेमा अघि सुरुमै गर्नुभयो, कुरा गर्न पाइएन। आज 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 के मन्त्रीको बारेमा टिका टिप्पणी गर्न पाइएको छैन, संसदका बारेमा गर्न पाइएको छैन।
अनि त्यो भुकेर के हुन्छ सर? भुक्न पाएर के हुन्छ? गोली त दागेकै छ, घातक हतियार प्रयोग भएकै छ, डेट एक्सपायर अश्रु ग्यास भएकै छ, मान्छे मारिएकै छन्, खान पाएकै छैन।
त्यो ठिक छ, त्यो ठिक
भुकेर के गर्नु? भुक्न पाएर के गर्नु?
छ। तपाईँ एउटा कुरामा कन्भिन्स हुनुहोस् न, जनताको सार्वभौमिकता सत्ता जनतामा नै निहित छ र जनताले बोल्ने अधिकार फ्रिडम पाएका छन् भन्नेमा तपाईँ त तयार हुनुभयो नि।
अहिलेको दुनियाँमा फ्रिडमलाई कसैले रोक्न सक्दैन सर, कसैको दानबाट हुने होइन, यो वीरता होइन।
त्यतिसम्ममा तपाईँ त्यहाँ त कन्भिन्स भइदिनु। म भन्छु होइन, ए भण्डारी सर, 30 वर्षमा पनि थियो, 30 वर्षमा पनि जनताले बोल्न पाएको, तपाईँ र मैले बोल्न पाउँथेन।
अब दुनियाँमा
सडकमा सानोतिनो जुलुस निकाल्दा गएर किन एसपी कार्यालय डिएसपी कार्यालय गएर बस्नु पर्थ्यो, जेल जानु पर्थ्यो, जेल गएरै बसेका मान्छे हुँ। आज कोही त्यस कारणले, आज बोलेका कारणले कोही मान्छे जेल त गएको छैन नि त।
पक्राउ धक्राउ त जारी छ त, फसाउने काम जारी छ त, तिक्रम झन् खतरनाक छ, सोझा मान्छे त झन् पीडित छन् क्या अहिले।
होइन, सुन्नु होइन, सुन्नुहोस् होइन, ऐन होला नि, एउटा मान्नुहोस् न, बुझ, एउटा सुन्नु, संविधान त मान्नु पर्यो, संविधानलाई मान्नु पर्यो, देशमा भएको ऐन कानुन त मान्नु पर्यो नि।
होइन होइन, संविधानको सवालमा म एक प्रश्न तपाईँलाई उठान गरौँ।
म संविधान सुन्नु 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 होइन, तपाईँ एक दगडा उठाउनुहोस् न,
तपाईँलाई सुन्नुहोस्, तपाईँले नेपाल अधिराज्यको संविधान 2019 या नेपालको संविधान 2019 मानेको भए 46 को परिवर्तन हुँदैन थियो।
79
त्यसकारण संविधान नमान्न सकिन्छ, विधिको शासन मान्नुपर्छ, कानुनी राजलाई मान्नुपर्छ, संविधानप्रति विमति जनाउन सकिन्छ। म कानुनको विद्यार्थी है, म मास कम्युनिकेसनको विद्यार्थी हो।
भन्नुहोस् भन्नुहोस्, म सुन्दैछु, भन्नु
संविधानप्रति विमति जनाउन सकिन्छ, तर कानुनी राज विधिको शासनलाई अवलम्बन गर्छ अथवा ऐन कानुनले खिलाफमा बर्खिलाफ नगर भनेको कुरालाई मान्नुपर्छ, तर विमति जनाउन पाइन्छ। त तपाईँ जुन कुरा एउटा संविधानलाई मान्नुपर्छ भनिरहनु भएको छ नि, यो संविधानै तपाईँहरू संशोधन गर्न लागिरहनु भएको छ।
संविधान एउटा कुरा संविधान होइन, तपाईँ यो पनि मान्नु, कानुनको विद्यार्थी तपाईँलाई थाहा होला, यो पनि मान्नुहोस्, संविधानलाई गाइड गरेर कानुन बन्छ, संविधानलाई क्रस गरेर कानुन बनाउन पाइँदैन नि त। त्यही भएर मैले संविधान र कानुन, वर्तमान कानुन र देशको संविधान र वर्तमान कानुनभित्र रहेरै गर्ने कुरालाई कहाँ कसलाई छोडेको छ त अहिलेसम्म? सबै कुरा फ्री नै छ नि, तर त्यो पनि मान्दिनँ भन्ने हो। संविधान पनि मान्ने, सुन्नु सुन्नु, अहिले कस्ता मान्छे छ
संविधान अनुसार काम भइदिएको भए मानिसको यो हविगत हुन्थ्यो।
नै तपाईँ संविधान अनुसारको काममा तपाईँले ठिक छ भात
अनि संशोधन गर्ने भने तपाईँहरूले भने होइन, त्यो 7 बुँदेमा यो संविधान त अपूर्ण छ, काम नलाग्ने भयो भन्ने त तपाईँहरूले आफै भनिसक्नुभयो।
होइन, सुन्नु न, सुन्नु न, सहोज त्यो त होइन, त्यो होइन, त्यो नभन्नुहोस्, त्यो संविधानमा त धेरैले मेहनत गरेर 4-4 वर्ष लगाएर 62 वर्षको नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसार बनेको संविधान हो। त्यो संविधान काम नलाग्ने भनेर अहिले भन्यो, तर होइन, कुनै पनि को संविधान निर्विकल्प हुन्छ?
यो निर्विकल्प हो। अनि के अनि
मूर्ति भगवानको मूर्ति हो र संविधान चेन्ज गर्न मिल्छ, समय अनुसारको चेन्ज गर्दै जाने हो। संविधानको कुरा चेन्जमा कसरी धेरै कुरा म तपाईँलाई एउटा कुरा म तपाईँलाई
मैले तपाईँलाई प्रश्न के गरे भने, यस संविधानलाई मानेको भए त तपाईँहरू 19कै संविधानमा हुनुहुन्थ्यो, 47कैमा हुनुहुन्थ्यो होला, तपाईँहरू अहिले 72 संविधानमा हुनुहुन्छ।
त्यो होइन, त्यो होइन, गतिशीलमा ल्याउँ त गतिशील ल्याउँ नि, परिवर्तन गतिशील हुन्छ।
हो, परिवर्तन गतिशील छ, ठिक, एकदम ठिक कुरा मिल्यो, एकदम परिवर्तन, यो संविधान पनि परिवर्तन, ठिक तपाईँले भने ठिक।
होइन, यो संविधान पनि परिवर्तन हुन्छ, हो परिवर्तनै हो।
अनि यो संविधानले त्यो तीनकुनेमा नि गड्डा जो हान्यो नि, कति गोली हान्यो थाहा छ तपाईँलाई? सांसद हो तपाईँ, सयौँ गोली प्रहार भएछ, घातक हतियार प्रयोग भएको, अनि राज्य संयन्त्र गदगद गदगद अब दबाइयो, अब त हाम्रो सर्फराज्य निरन्तर कायम भयो भनेर बसे जस्तो देखिन्छ त यो त।
मैले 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 तपाईँले यो क्वेसन मलाई सोध्नुभयो, म एकदम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनौ न,
तपाईँले हिजो मात्रै मैले गृहमन्त्री जो राज्य व्यवस्था समितिको म होइन पार्टीको छोड गृहमन्त्री हो कि पहिला गृहमन्त्रीको कुरा गर्दा गृहमन्त्री भन्नुहोस् न, पार्टी नजोड्नुहोस् न।
तपाईँको पार्टीकै हुनुहुन्छ गृहमन्त्री।
हिजो गृहमन्त्रीलाई र सुरक्षा निकायका तिनटैलाई बोलाएर राज्य व्यवस्था समिति त्यहाँ बोलाउनु पर्छ भनेर अस्तिको मिटिङमा पनि मैले भने, तीनकुनेको घटना घटेको छ, उहाँहरूलाई बोलाएर लिएर आउनु पर्यो भने बोलाउनु पर्यो। राज्य व्यवस्था समितिले हिजो बोलायो।
हिजो मैले तपाईँले जे कुरा राख्नु भएको छ, तर जसै गरेर तपाईँले भन्न सक्नुहुन्छ के अरे तपाईँको सबिन महर्जनको कुरालाई मैले हिजो म भन्दै तपाईँलाई म भन्दैछु त मेरा कुरा त सुन्नुहोस् न पहिला।
गोली दागेर सडकमै लडे।
तपाईँ सबिन महर्जनलाई उनीहरूको जुलुस के भने जुलुस ब्याक भइरहेको थियो, कोटेश्वरतिर गइरहेको थियो, प्रहरी पछाडि थियो, करिब करिब 100 मिटरको डिस्टेन्स हुँदाखेरि सबिनलाई गोली लाग्यो। मैले हिजो भनेको छु सुरक्षा निकायहरू तपाईँले जस्टिफाई गर्न सक्नुहुन्न। पछाडिबाट अगाडिको छातीमा गोली लागे पनि पछाडिबाट हानिएको गोली छ त्यो, तपाईँहरूले पछाडिबाट गोली हान्नुहुन्थ्यो कि हुन्थेन गइरहेको बेला? यसको जवाबदेही के हो, यो के हो, तपाईँ जस्टिफाई गर्नुहोस् भनेर मैले भनेको छु। त्यति मात्रै होइन, तपाईँ अझ मैले अगाडि भनेको छु कि जो उसको तपाईँको यो क्यानल, वाटर क्यानल जोवाला दम ऊ भन्नुहोस्, त्यो ल्याएर आइराखेको थियो सशस्त्रको, त्यो जाँदाखेरि त्यसलाई राज्यले अगाडि बढाउन सकेन। त्यसलाई यदि अगाडि बनाइदिए भए सुरेश रजक जहाँ जल्दै थिए त्यो पानी निम्थ्यो होला। एउटा गाडी पनि किन हामीले लिन सकेनौँ अगाडि? आज राज्य यही हो, 4000को जुलुसले सारा आज के देशभरिकै एउटा रौनक ल्याउने पछि तपाईँहरूले कसरी गर्नुभयो, तपाईँहरूले यही हो तपाईँहरूको स्थिति भन्ने कुरा। तपाईँले जे कुरा मलाई यहाँ उठाउनुभयो, अब स्वर आफ्नो ठुलो होला, त्योभन्दा तपाईँको स्वरभन्दा कडा स्वरमा मैले हिजो राज्य व्यवस्था समितिमा उठाएको छु। हेर्ने भए पनि हेर्नु होला, त्यो अरू सबै मिडियाहरूले पनि त्यसमा आज दिइराखेको छ। त्यसैले जो कुरा गल्ती गर्छ, गल्ती गरेका कुरालाई गल्ती नै भन्नु, डेमोक्रेसी भन्ने फाइदा यही हो, चाहे प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, चाहे सुरक्षा निकाय होस्। तर के भने यी कुरालाई, गल्ती भएका कुरालाई को को त्यसको भागीदारी हुनुपर्ने हुन्, जो जसले आउँदा दिनहरूमा त्यसलाई संशोधन गरेर लानुपर्ने हो, लैजाउनु भन्ने मेरो कुरा
तपाईँ राज्य व्यवस्था समितिको सदस्य, निवृत्त पुरानो त तपाईँ सभापति पनि भएको हुनाले, राज्य व्यवस्था समितिको सभापति भई पनि भइसकेको व्यक्ति भएको हुनाले र सबैभन्दा ठुलो दल, संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको नेता पनि भएको नाताले यति ठुलो घटना भयो।
हो। पुरानो सभापति पनि हो, अब दुईचोटि सभापति हुने मौका पाएका हुँ।
घातक हतियारको प्रयोग भएको कुरा त सार्वजनिक भइसक्यो, अनि डेट एक्सपायर अश्रु ग्यास प्रयोग भएको छ, त्यत्रा ठुला सङ्ख्याका मानिसहरू पक्राउ परेका छन्, कसैलाई हत्कडी लगाएको छ, सांसद पनि छन् हिरासतमा, कोही कहाँ कति विषय उप मानिसलाई जानकारी पनि छैन। अनि बिना जस्तो नवराज सुवेदी त्यो आन्दोलनको प्रमुख संयोजक, उनलाई बिना पुर्जी नजरबन्दमा राखेको कुरा राष्ट्रिय मानवाधिकार आयोगले हिजो सार्वजनिक वक्तव्य जारी गर्यो। त यस्तो अवस्थामा नि तपाईँ यो राज्य व्यवस्था समितिको सदस्यको नाताले तपाईँहरू यो यसको जिम्मेवार कसलाई ठान्नुहुन्छ र कसरी दण्डित गर्नुहुन्छ? ल बताउनुहोस्, किनभने तपाईँहरू जनप्रतिनिधि हो, तपाईँहरू जनताको भोइस बोल्नु पर्यो नि त, जनताको भावना बोल्नु पर्यो।
सुन्नुहोस् न, ठिक छ, एकदम ठिक, एकदम ठिक, त्यसमा कुनै शङ्कै छैन भने जनताकै भोइस बोल्नु तपाईँ कहाँ आएको।
ल को त दण्डित को हुन्छ? अब
जीवरामजीले यस्तै क्वेसन सोध्नुहुन्छ भन्ने मैले अनुमानै गरेको थिएँ। सुन्नुहोस्, म तपाईँलाई भन्छु, हिजो तपाईँ घातक जोवाला हिजो फायर गरेर जनताको बिचमा जो गरियो, त्यो जो भन्ने बाहिर मिडियाहरू सामाजिक सञ्जालमा व्याप्त भएको छ। मैले यो सम्बन्धमा हिजो गृहमन्त्रीलाई कतिसम्म मैले अगाडि बढेको छु भने, गृहमन्त्रीज्यू आज टियर ग्यासहरू 2022को टियर ग्यासहरू म्याद 2022मा म्याद गएका टियर ग्यासहरू प्रयोग गरिएको छ अरे। आज त्यो मुलुकमा स्थिति किन आयो? के म तपाईँलाई गृहमन्त्रीजीलाई मैले सोध्न चाहन्छु के हाम्रो मुलुक अब टियर ग्यासका खोकाहरू किन्न नसक्ने अवस्थामा मुलुक पुगेकै हो त? आज राज्यको यही अवस्था हो त? यति घातक त्योवाला जो टियर ग्यासहरू म्याद गएको हो भने जनता त कोही होला, कोही हुल गर्न पनि गला, त्यहाँ त जनता पनि पुगेको छ। जनता गएको ठाउँमा राज्यले त्यसको जिउ र धनको सम्पत्ति राज्यले लिनुपर्छ। आज सबै कुरा गरेर भोलि जनताको स्वास्थ्यको जिम्मा कसले लाने हो? यो के भएको, राज्य कुन अवस्थामा पुगेको त, पुरानो किन हानेको भनेर भन्दाखेरि अब उहाँलाई मैले भनेको छु, जवाब छ, सुन्नुहोस्, जवाब त्यसैमा छ।
जवाब छैन, जवाब छ,
जवाब आइजिपी साहबले दिनुभएको थियो। जवाब कस्तो छ म त्यो जवाबको जिम्मा म लानेवाला छैन। उहाँले गोलमोटल गोलमोटल दिनुभएको थियो, त्यो बाहिर पनि आएछ, धेरैले त्यो बारेमा क्वेसन पनि उठाएको छन्। अब 22मा खोकाहरू के हुन् ती पनि अब कुरा आइसकेपछि जम्मा होलान्, के रहेछ त्यसको बारेमा अहिले फ्याट फ्याट गरेर ज्योतिष त होइन, भगवान् त तपाईँ पनि होइन, यही हो भन्ने कुरा छैन। त्यसको इन्भेस्टिगेसन होला। राज्य व्यवस्था समितिमा गृहमन्त्रीका अगाडि आइजिपीले गोलमोटल जवाब आएको छ। अहिले मैले गोलमोटल भने होला, किन गोलमोटल भने पनि मैले पनि हो कि होइन सबै कुराको होइन।
चित्त बुझ्दो जवाफ आएन।
हामीले अब डेट एक्सपायर भने उहाँले डेट स्टोरमा थियो, हामीले डिस्ट्रोय नगरेसम्मको कुरा भनेर ल्याउनु भएको छ। त्यसैले यसका बारेमा पनि अनुसन्धान होला, यसका बारेमा पनि अगाडि बढ्ला। म त अझ एक स्टेप गरेर अगाडि के भने एउटा समिति गठन गरौँ, छानबिन समिति, यो लोकतान्त्रिक गणतन्त्रको हितमै हुनका लागि जे कुराहरू उठेको छ ती कुराहरूका लागि जस्तै मञ्चमा टियर ग्यास हानियो भने त्यो के हो, हाने हो कि होइन, छतबाट हानियो भन्ने छ, सबै कुराहरू आएछ। जस्तै तपाईँको के भनेपछि सुरेश रजकभित्र के कारणले हो भन्ने कुरा छ, कन्फ्युजी परिस्थिति छ, राष्ट्रिय गान बजाइरहेको बेला भन्दा फेक भन्ने छ प्रहरीले। यी सबै कुराको अध्ययन गर्न पनि एउटा समिति बन्नुपर्छ भनेर म हिजै मैले
कस्तो खालको संसदीय समिति कि अरू खालको कुनै जाँचबुझ गर्ने जस्तो
एउटा समिति बन्नु पर्यो, जाँचबुझ राम्रो हुनु, निष्पक्ष जाँचबुझ भएर सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। डेमोक्रेसी पनि यही हो।
यो अडानमा तपाईँहरू रहनुहुन्छ अघि तपाईँ हुनुहुन्छ होइन?
म छु, म हिजै तपाईँलाई यहाँ होइन भने टेलिभिजनमा मात्रै होइन, हिजो राज्य व्यवस्था समितिमा मैले समिति गठन हुनुपर्छ, त्यसको सबै कुराको जाँचबुझ जनताले त्यसको खबर पाउनुपर्छ भनेर मैले भनेको छु।
काङ्ग्रेस यसमा तयार होला?
यही हो लोकतन्त्रको सुन्दर पक्ष, यही हो। कसैले गल्ती गर्छ भने त्यसको सजाय त्यही भोग्नुपर्छ, गल्ती गरेर हवा हो भने ऊ बच्न पनि पर्छ। त्यो खालको लोकतन्त्रको अभ्यास गरौँ भन्ने कुरामा जीवरामजी हामी लागेका मान्छे हो।
तर पटक पटक नि जुन घटना घटिरहेको छ, अहिले मैले नवराज सुवेदीको प्रकरण तपाईँलाई उठान गरेँ, त्यो न्यूनतम एउटा मापदण्ड भन्छ नि, त्यो पुर्जी दिनुपर्छ कसैलाई नजरबन्दमा राख्ने हो भने। त्यो राष्ट्रिय मानवाधिकार आयोगले हिजो स्टेटमेन्ट वक्तव्य नै जारी गर्यो, यो के नि तपाईँहरू कसरी हेर्नु?
म भन्छु यदि कसैलाई पनि थुनामा राख्नु पर्यो, कसैलाई पनि नजरबन्दमा राख्नु पर्यो भने पुर्जी दिनुपर्छ। यो हाम्रो हक हो, यो हाम्रो कानुनी कसैको निगाह होइन। त्यसैले तपाईँकै साथमा लागेर म भन्छु, यदि सरकारले नजरबन्दभित्रैमा मापदण्ड अनुसार नजरबन्दमा राखेको छ भने सरकारले इमान्दारीका साथ पुर्जी बुझाइदिनुपर्छ। तपाईँ उहाँलाई मात्रै होइन, भोलि तपाईँलाई पनि काहीँ गर्न पर्यो भने पुर्जी पहिला बुझाएर समात्नुपर्छ। मलाई पनि कसले काहीँ लान चाह्यो भने पुर्जी बुझाएरै लानुपर्छ। यो कुरामा दृढ हो, यसमा तलमाथि हुँदैन।
तीनकुने घटनामा कैयौँ मानिस घाइते छन्, केहीको अवस्था एकदम नाजुक छ भनिन्छ, मतलब चिन्ताजनक अवस्थामा छ भनिन्छ। त्यस उप के सोच्छ काङ्ग्रेस, नेपाली काङ्ग्रेस?
सुन्नु, हामीले कुरा उठायौँ त हिजो तपाईँको हिजो जो वाला के भने रेबिका खत्री जो थर्ड इयरमा कोटेश्वर क्याम्पसमा पढ्दै थियो, उनको दाजुलाई गोली लाग्यो। मैले त्यही पनि भनेको छु हिजो तपाईँलाई कि गोली जता पाए त्यतै हानिदिने हो त यो अब मुलुकमा गोली छ भन्दा बित्तिकै हानिदिने, यसका बारेमा त केही कुरा तपाईँहरूले सोच्नुपर्छ भनेर मैले हिजो पनि मैले त्यही राज्य समितिमा भनेको छु। तपाईँले जे कुरा उठाइरहनु भयो त्यो कुरा त मैले उठाएकै छु। अब यसका लागि के भने घाइतेहरूलाई औषधि गर्नु पर्यो, सरकारले बेहोर्नु पर्यो। अब जो मान्छेको मृत्यु भएको छ उहाँहरूलाई के के गर्ने हो राज्यले त्यसको अवस्था ल्याएर गरिदिनु पर्यो सबै कुरा भन्ने कुरा त हामीले राखेकै छ नि। कहाँ हामी पछाडि, कहाँ पछाडि हटेको छ त हामी?
अन्ततोगत्वा खड्गप्रसाद ओलीले अब यो त काङ्ग्रेसको गृहमन्त्री थियो, उही असफल भयो भनिदियो भने
होइन, को सफल को असफल हुने कुरा होइन यो तपाईँ त्यसरी तपाईँले खण्डीकरण गरे चाहिँ खण्डीकरण हुँदैन।
न त, किनभने अब होइन किनभने गृहको मातहतमा हुन्छ नि त यो सशस्त्र प्रहरी गुप्तचर,
सुन्नु प्रधानमन्त्री, म तपाईँलाई होइन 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 सुन्नु होइन होइन म तपाईँलाई केही जानकारी, पार्लियामेन्टको सिस्टम म तपाईँलाई भन्छु, पार्लियामेन्टको सिस्टम एउटा हो। पार्लियामेन्टभित्रको कुरामा नि अलिकति निकाल्न पनि निकाल्नु। जब मन्त्री परिषद क्याबिनेट भनेको के भने अल इन अल म भन्छु अहिले पनि को छ होइन, अल इन अलको प्राइम मिनिस्टर हो।
त्यसको जिम्मेवारी प्रधानमन्त्री लिनुपर्छ।
प्राइम मिनिस्टरले नचाहिकन क्याबिनेटमा तपाईँले एउटा सानो प्रस्ताव पनि प्रधानमन्त्रीले ल यो हुन्छ नभनेसम्म माइनट हुँदैन। त्यो भएर रमेश लेखकलाई छुट्टै, तपाईँको जो तपाईँले नीति बनाउनु भएको छ रमेश लेखकलाई छुट्याइदिने, केपी ओलीलाई छुट्याइदिने, त्यसपछि हृदयराम थानलाई प्रश्न गर्ने, यो होइन। अहिले मलाई के लागेको छ भने केपी ओली पनि जुन ठाउँमा हुनुहुन्छ रमेश लेखक पनि त्यही ठाउँमा हो। रमेश लेखकले दोष पायो भने केपी ओलीले पनि दोष पाउनुहुन्छ, केपी ओलीले दोष पायो भने पुरा मन्त्री परिषदले दोष पाउँछ। त्यो हो क्याबिनेटको सिस्टम। म तपाईँलाई अलिकति जानकारी के मैले अलिकति गरेँ।
अनि यसको जिम्मेवार चाहिँ प्रधानमन्त्री नै हुने भयो, त्यस सरकार हुन्छ एज अ होलमा होइन, जे जति दुर्घटना भई दण्डित हुनु पर्यो त्यही हुन्छ।
जिम्मेवार सरकार हो, सरकार हो नि, हो सरकार हो, सरकारकै नीति अन्तर्गत गएको छ, एकदम एकदम सरकारको नीति अनुसार हो।
नेपाली काङ्ग्रेस यो समग्र घटना, तपाईँलाई मैले नेपाली काङ्ग्रेसको नेता भएको, सांसद भएको कारणले यो समग्र घटना जुन घटिरहेको छ नि, नेपालको राजनीतिक असन्तुष्टि, युवा पुस्ताको आक्रोश, यी यावत दृश्यहरू हेर्दा नि काङ्ग्रेस चाहिँ के एकदम प्रसन्न छ?
भन्नु
डेमोक्रेसीमा यो स्वाभाविक हो, राम्रो हो, मान्छे मर्ने मारिने रोजगारीका लागि विदेशिने भन्ने लागेको छ कि डेमोक्रेसीको अर्थ अरू पनि कुनै चिज हो, यो भोग्ने मात्रै बाहेक अरू पनि केही चिज हो भन्ने ठान्छ काङ्ग्रेस?
जीवराजजी, तपाईँले सोधेको चाहिँ गरेर यो सबै कुरा ठिक छ भन्ने पक्षमा म छैन। म तपाईँलाई एक स्टेप अगाडि गएर भन्छु, मुलुकमा म सांसद हुँ, मैले बुझेको छु मेरो गरिमा, मुलुकमा सुशासन कायम छैन भनेर म भनिरहेको छु।
लेख्नुहोस् लेख्नुहोस्, जहाँ गर्नु गर्नुहोस्। अर्को त्यसपछि मुलुकमा भ्रष्टाचार व्याप्त छ, मैले मात्रै भनेको छैन, इन्टरफरेन्स ट्रान्सपरेन्सी इन्टरनेसनल पनि भनेको छ। आज मुलुकमा रोजगारी नभएकोले आज लाखौँ लाख युवाहरू बाहिर गएको छ। अझ तपाईँलाई भन्छु देशको आर्थिक अवस्था पनि राम्रो छ।
अनि यो लोकतन्त्र हो त?
ल कस्तो कुरा गर्नुहुन्छ नै लोकतन्त्र भने ए सुन्नु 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 सुन्नु, लोकतन्त्र भनेको कुरा सुन्नु न, सुन्नु सुन्नु,
अनि केही नदिने त्यो के को लोकतन्त्र? ल बताउनुहोस् त। कुनै तपाईँले भन्नुभयो भयानक व्यापक भ्रष्टाचार छ, असुरक्षा त्यत्तिकै छ, मानिसलाई अवसर केही छैन, अनि के जनता केन्द्र होइन, राष्ट्र केन्द्र होइन।
यो होइन, सब होइन होइन,
अब त्यसमा तपाईँले वैदेशिक हस्तक्षेप व्यापक छ भन्नुभयो नि तपाईँले,
तपाईँले भने सुन्नु सुन्नुहोस्, यो पनि नमान्नुहोस् फेरि। लोकतन्त्र भन्न बित्तिकै तपाईँको के भने अरू व्यवस्था पनि होइन। तपाईँलाई पिज्जा खाने मन लाग्यो भने पिज्जा तपाईँ घर ल्याइदिने, तपाईँलाई सर्बत खाने मन लाग्यो सर्बत घर ल्याइदिने, यो व्यवस्था पनि होइन।
त्यो त आफैले मेहनत गर्ने हो।
हो आफू सुन्नु, पिपुल हो, वातावरण त्यही भनिरहेको, वातावरण बन्नु पर्यो।
त्यसका लागि त राज्यले वातावरण बनाइदिनु पर्यो नि त, गुजाराका लागि जिम्मेवारी लिनु पर्दैन।
जनता निराश भए बन एउटा त्यो होइन, त्यो 36 सुन्नु,
त्यही त बनेन त सर। 36 वर्ष भयो भने के प्रजातन्त्र आएको 36 वर्ष भयो क्या, 18 वर्ष गणतन्त्र भयो क्या सर?
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? 104 वर्ष पनि भएको हो, 104 वर्ष पनि भएको हो त राणा शासन हेरे होइन।
के को ए बाबा, मैले त उदाहरणको लागि
म त उदाहरणको लागि भन्छु, 104 वर्षमै तपाईँले र मैले हेर्न पाइनँ।
सिङ्गापुर सम्झनुहोस् त, ली क्वान युले 31 वर्षमा कायापलट गरे।
सुन्नुहोस्, 30 यति
दक्षिण कोरिया कति छोटो अवधिमा कायापलट गर्यो।
बुझे, प्रगति गरेर गए,
नरेन्द्र मोदीले नै
ब्रिटिस गरे, हिजो बिहारै गरे, सबै गरे।
हो। अनि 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 यहाँ चाहिँ के को लोकतन्त्र, के को प्रजातन्त्र यो?
सुन्नु न, यो आफ्नो के सुन्नु सुन्नु, म भन्दैछु तपाईँलाई हो, यो सबै कुराका लागि आज सिस्टमभित्र हिजोको सिस्टम तपाईँले मैले भन्न खोजेँ, अलिक सम्झाएर मात्रै यता ल्याउनु खोजेँ हौँ। 104 वर्षको परिस्थिति के थियो त्यो पनि हेरेको, 30 वर्षको परिस्थिति को थियो त्यो हेरेको। एउटा कुरा मान्नु जीवरामजी, तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, हिजो मैले काठमाडौँ आउँदा मेरै विद्यार्थी कालमा 35-36 काठमाडौँ आउँदा सुर्खेतदेखि नेपालगञ्जमा हिँडेर गएर त्यहाँ रुपडियाबाट तपाईँ गोरखपुरको ट्रेन समातेर भैरवा हुँदै त बिर्जमनगञ्ज हुँदै म काठमाडौँ आउने मान्छे। अहिले मान्नु न एउटा कुरा, मान्नुहोस् न एउटा कुरा, भन्न दिनुहोस् न, एउटा पूर्व पश्चिम कोरियोको भन्दा चलेको थियो, पूर्व पश्चिमको दाङको बाटो खुलिएको थियो त्यो बेला, तपाईँलाई म इमान्दार साथ भन्दैछु खुलिएको थियो।
तर पूर्व पश्चिम राजमार्ग भएपछि त्यो तोडिएको थियो।
त्यस भएर त्यसरी आउने मान्छे पनि हो। हिजो मेरा बाबुका पालासम्ममा नेपालगञ्जबाट नुन ल्याएर के भने तपाईँको सुर्खेत पुर्याउने अवस्था हो। हुम्ला जुम्लाको त त्यो त काली लाग्दो अवस्था अहिले पनि छ, हिजो पनि त्यही अवस्था थियो। यसलाई इग्नोर, टोटल विकास निर्माणलाई इग्नोर नगर्नुहोस्, टोटल शिक्षालाई इग्नोर नगर्नुहोस्।
मैले तुलना कहाँ गर्न खोज्या भने तपाईँ
हिजो तपाईँको हिजो होइन, हिजो अस्पतालहरू कति थिए यता, यसको अर्थ यो सेटिस्फाई अहिले राम्रो भयो भनेर म भन्ने, सबै कुरा पुग्यो भन्दिनँ, होइन होइन होइन, यति होइन होइन, सबै पुग्यो भन्दिनँ भनेको छु मैले, सबै कुरा पुग्यो भनेको छैन, तर गर्दै जाने गर्दै जाने हो।
राम्रो छैन, यति कुरामा त सहमत हुनुहुन्छ, राम्रो गर्न सकिएन। न मैले तपाईँलाई मैले तुलना गरिदिनुहोस् भनेको, जस्तै देशसँग के हुन्छ भने हाम्रो 104 वर्षमा यस्तो थियो, राणाकालमा यस्तो थियो, पृथ्वीनारायण शाहकालमा यस्तो थियो, पञ्चायतकालमा त्यो भएन नि सर।
भन्नुहोस्, म तयार छु। यस्तो पञ्चायतमा यस्तो थियो
हामीले दक्षिण एसियासँग तुलना गर्ने, त्यो तुलनामा हामीले कति प्रगति गर्यौँ भनेर हेर्ने हो। भारतसँग गर्ने, भुटानसँग गर्ने, बङ्गलादेशसँग गर्ने, श्रीलङ्कासँग, मालदिपसँग, पाकिस्तानसँग वा यस्तैसँग। हाम्रो समग्र सूचकाङ्क हेर्नुहोस्, हामी अफगानिस्तानभन्दा माथि मात्रै छौँ, अरू देशसँग हाम्रो प्रतिस्पर्धा गर्ने अवस्थामै छैन। अनि कहाँबाट तपाईँ यो देशले प्रगति गर्यो भने
हो, सुन्नु न, होइन सुन्नु सुन्नु, होइन होइन देश होइन होइन सुन्नु सुन्नु, देश बनाउने कुरामा सेटिस्फाई हुने ठाउँ नहुन सक्छ।
छैन।
सुन्नु सुन्नु, यो होला व्यक्ति पछि अर्थमन्त्रीलाई सोध्नु होला, भयङ्कर गर्दैन भन्नेला।
होइन, अर्थमन्त्री त।
सुन्नु एउटा कुरो नि, योजना आयोगलाई सोधिदिनु होला, मैले धेरै गरेको छु भन्नु होला। गाउँको जनतालाई भन्नुहोस् मैले अहिले पनि पानी खाएको छैन भने, यो त नेपालको सन्दर्भ हो नि त। नेपालको यसमा तपाईँ हामी सबै लागेर सबैको ध्यान केन्द्रित गरेर पहिलो कुरो त देशको विकास निर्माण त लैजानु पर्यो नि। शिक्षा राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो, गरिबी निवारण हुनु पर्यो। सबैभन्दा म तपाईँलाई भन्छु मुलुकको भ्रष्टाचारको जग जो छ, सबैभन्दा मान्छेको आज मान्छेहरू कमजोर भएको छ। किन भ्रष्टाचार छ भने मुलुकमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा मैले मात्र नै तपाईँ के भने ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि भनेको छ। म पनि त्यो कुरा भन्दैछु,
अनि त्यो भ्रष्ट को छन् भन्दा यही सत्तारूढतर्फै सुई घुम्छ, काङ्ग्रेसतर्फ घुम्छ, एमालेतर्फ घुम्छ, माओवादीतर्फ घुम्छ।
अहिलेको मात्रै होइन, अहिले म सुन्नु सुन्नु, तपाईँ सिरियसली लैजानु न, भ्रष्टाचारको कुरा सिरियसली लिनुहोस्। भ्रष्टाचारमा कसले गरे भन्दाखेरि गाउँको जनताले त गर्न पाएको छैन, तपाईँले त गर्न पाउनु भएको छैन होला। यही टेलिभिजनमा के गर्नु भएको छ भएको छैन त्यो तपाईँको कुरा होला, तपाईँ गर्नु भएको छैन होला।
त्यो अवसरै हुँदैन, अवसरै हुँदैन, पाए पनि गरिँदैन, यो प्रतिबद्धता हो।
सुन्नु सुन्नु सुन्नु, हो अवसरै हो, सुन्नु सुन्नु सुन्नु, म सुन्नु न, म बेला मौका साक्षात भएर आउने म म पनि तपाईँको अगाडि भन्छु हो कि होइन त्यो त भोलिको इन्भेस्टिगेसनले मलाई देखाउला। मैले पनि जीवरामजी तपाईँको पुरानै साथी, मैले पनि भ्रष्टाचार गरेको छैन है, बरु नियम कानुन कडा बनाऊँ भनेर मैले भनिराखेको छु है भन्ने कुरा मैले तपाईँलाई अनुरोध गर्ने कुरा हो। आज तपाईँको साँच्चीकै म तपाईँलाई भन्छु, नेपाल भनेको आमा हो, मान्नुहुन्छ?
पक्का पक्का, त्यसमा शङ्कै छैन।
कस्तो कुरा गर्यो, कुन चाहिँ आइडेन्टिफाई तपाईँले कहाँ कुन टेस्टमा, बरु तपाईँ फेल हुनुभयो होला टेस्टमा, म फेल भएको छैन यो टेस्टमा। नेपाल आमा हो। आमाले के गर्नुपर्छ भने व्यक्तिको कुरा, आमाले के भनेपछि हाम्रो घरमा के चलन छ, आमाले भात पकाउने चलन छ। भात पकाएर सबैलाई बाँडेर बल्ल आमाले खाने चलन त छैन, आमाको चलन त त्यो हो नि त।
हो,
तपाईँ एक मिनट मान्नुहोस्, तपाईँकै मनको कुरा भन्दैछु, मेरो मनको कुरा तपाईँलाई व्यक्त गर्दैछु। आमाले भात सबलाई पस्किएर आफूले खाने चलन त हो। यहाँ समस्या के भइदियो भने अहिलेको अवस्थामा पहिला आफूले भात खाने, अरूले खाए खाउन् नखाए नखाउन्, विदेश गएछन् स्वदेश गएछन्, मैले खानुपर्छ भनेर जसको हातमा डाडु पुनि हुन्छ उसैले नै अहिले हालिमुहाली मुलुकको अवस्था आएको। यही भएर तपाईँलाई भन्छु, अस्ति मात्रै तपाईँले सोध्नु भएन, सोध्नुहुन्छ जस्तो लागेको थियो, अस्ति भर्खर एउटा त्यही राज्य व्यवस्था समितिमा 59को अख्तियारको ऐन र भ्रष्टाचारको ऐन हो, मैले हेरेकै हो, त्यो बेला नि मैले ल तपाईँ भएको 59मा पनि त्यो भएको थियो।
तपाईँकै नेतृत्वमा एउटा उपसमिति बनेको थियो,
अस्तिको चोटि के भने ल त यो यसलाई हेर्नु पर्यो, राम्रो बनाउनु पर्यो, हो त भ्रष्टाचार त एकदम निर्मूल गर्नु पर्यो अथवा न्यूनीकरण गर्नु, निर्मूल त कहाँ भएको छैन, न्यूनीकरण यसलाई न्यूनीकरण गर्नु पर्यो।
न्यूनीकरण,
उपसमितिमा बस्यो, दुईवटा विधेयक थिए, एउटा भ्रष्टाचारको थियो, एउटा अख्तियारको थियो। भ्रष्टाचारमा जो अहिले विदेशमा डिल हुन्छ, मै भन्दैछु नि तपाईँभन्दा अझ क्रान्तिकारी त मै छु आज। तपाईँ विदेशमा डिलिङ भयो, अमेरिका र सिङ्गापुरमा डिलिङ भयो, $55 मिलियन अमेरिकाले लगभग 7 अरब रुपियाँ तपाईँको जरिवाना गर्यो उहाँ। यहाँ त्यसको रिफर्केसन के हो त भन्दा हामी के भने के भएको भन्ने कुरा बुझ्नु भन्दा टुलु टुलु हेरेर हामी बसेका छौँ। त्यसलाई पनि मध्यनजर गरेर तपाईँको भ्रष्टाचारको ऐनलाई सर्वसम्मत उपसमितिबाट पनि सर्वसम्मत, फुल समिति पनि कमाएर फुल स्टपसम्म चेन्ज नगरेर पास गऱ्यौँ। अब कहाँ अड्किदियो?
भ्रष्टाचार नियन्त्रण गर्ने ऐन
होइन होइन होइन, भ्रष्टाचारको ऐन पास भयो र के अख्तियारको ऐन बाँकी रहिदियो, अख्तियारको काम कर्तव्यदेखि सबै अधिकार बाँकी। मैले बारम्बार त्यही दिनबाट भनेको छु, यो म भन्दै म आफै भन्छु यो बारेमा, तपाईँले मलाई भन्नु, म भनिहाल्छु नि, किन चिन्ता।
कसले रोक्यो? त्यो कहाँबाट रोकियो? कृपया सुनौ।
तपाईँको त्यसपछि गरी यो ऐनलाई नल्याउने कुरामा मैले भने यो ऐन आइसियुमा गयो है भनेर मैले पुस 4 गते भने। एउटा ऐन पास भएर राष्ट्रपतिबाट लालमोहर प्रमाणीकरण भइसक्यो, हाम्रो भाषामा लागिसक्यो, त्यो कार्यान्वयनमा गइसक्यो।
प्रमाणीकरण भयो, लालमोहर वा प्रमाणिक।
त्यसैको नङ र मासु जस्तो अर्को ऐन छ, त्यो ऐनलाई लगेर उपसमितिले पेस गरेको कुरा समितिमा ल्याउन सकेका छैन। पुस 4 गते पेस गरे भन्दा अब कुरा के छ भने यसमा हो, यस्तोमा सुन्नु अख्तियारलाई होइन म गराउने हो भने कहाँ हिक्मत कहाँ हार्ने भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
भ्रष्टाचारलाई न्यूनीकरण गर्नेमा कसैको ध्यान छैन, अर्थात् ए गर्ने
मान्छे लागेकै छु नि म, किन चिन्ता मान्नु भएको छ? यो अख्तियारलाई पास गर्नुमा त्यसमा के छ भन्नुहोस् न बरु। त्यसमा के छ भनेपछि जो तपाईँको अहिलेको के महानिर्देशकले धेरै तल गइन, महानिर्देशकले गरेर गरिदिने कुरा कहाँ जान्छ? क्याबिनेट जान्छ। सचिवले गर्ने कुरा कहाँ जान्छ? क्याबिनेट जान्छ। मन्त्रीले आफूले गरेर हुने कुरा नगरेर कहाँ जान्छ? क्याबिनेट जान्छ। किन क्याबिनेट लगे भन्नुहोस् न, तपाईँलाई नि भन्नु छ जनतालाई पनि, किनभने क्याबिनेटले गरेको निर्णय नीतिगत निर्णयभित्र पर्छ, नीतिगत निर्णयमा पर्छ।
अख्तियारले हेर्न पाउँदैन, नीतिगत निर्णय हुन्छ।
नीतिगत निर्णय भएपछि अहिलेको जस्तै कर्म म भन्दैछु भने टिप्पणी उठाउने भरी सबै कहाँ जान्छन्?
जति जसले लुटे पनि भयो,
जेल जानुपर्ने भयो।
टिप्पणी उठाउने जेल जाने,
टिप्पणी उठाउनेदेखि माथिसम्म भन्नुहोस् न, धेरै आफै बुझ्नुहोस् कि अब बुझ्नु पनि कतिको कुरा गाह्रो हुन्छ। टिप्पणी उठाउनेदेखि माथिसम्म जाने भए निर्णय गर्नेहरू के भए? घुम्ने भए। हो, योभन्दा केही हुन्छ? म त्यही सत्तारूढ पार्टीको मान्छे, तर एउटा ऐन पास भयो, अर्को ऐन, यो ऐन ल्याउनुपर्छ अहिले, किन ल्याउने भन्ने हो भने ललिता निवास के हो? नीतिगत निर्णय। अरू भन्न फेरि अहिले किन तपाईँसँग अरू पनि नीतिगत निर्णयमा छन्। नीतिगत निर्णय गर्ने मानिसले गर्ने कुरा माथि गर्ने, आवश्यक पर्दा छानबिन भयो भने अरू जेल जाने, केहीमा
ऊ चोखो हुने, माथिका टाउके चोखो हुने, ठुलो माछालाई के छुँदै नछुने, छुँदै नछुने।
चोखो होइन भने अब मुद्दै नलाग्ने, अब त्यहाँ गयो मुद्दै नलाग्ने। योभन्दा ठुलो कुरा तपाईँले अहिले जो भ्रष्टाचार हो यी कुराहरूलाई जानुपर्छ। अख्तियारको म भन्छु अहिले पनि मेरो मार्क्स म उपसमितिको संयोजक हुँ, 12 जना समिति थियौँ, 27 जना हो, 12 जना त्यहीँभित्र थियौँ, 12 जनाले सर्वसम्मत गयो, एउटा मात्रै पार्टीको होइन, सबै पार्टीका 10 पार्टीका हामी त्यहीँ छौँ।
सर्वसम्मत गर्दाखेरि पनि ऐन अड्केर बस्छ। हो, यस्ता कुरामा हुन्छ, यो राज्यमा मात्रै होइन, सबै राज्यमा ल्याप्सेसहरू। तर यस्ता कुरालाई म त उठाइराखेकै छु, अडान लगेकै छु, सत्ता पक्षकै मान्छे हुँ, त्यही पार्टीको मान्छे हुँ, तर यो आउनुपर्छ भनेको छु। तपाईँहरू जसले पनि त गर्नु पर्यो।
पार्टीभित्र नि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा यस्ता विषय जो तपाईँले अहिले प्राथमिकताका साथ प्रस्तुत गर्नु पनि खुसी लाग्यो मलाई, तपाईँ जस्तो मानिस पनि काङ्ग्रेसमा हुनुहुन्छ होइन, खुसी यस मानेमा लाग्यो कि तपाईँ यति खुलेर बोल्नु भएको छ।
म तपाईँको पुरानै साथी हुँ कि सडकमा हिँड्ने साथी नै हुँ।
पार्टीको संसदीय दलमा चाहिँ यस्ता विषयमा छलफल हुँदैन, यो यस्तो गरेको हाम्रो त सबै भएन, यो त लाजमर्दो बेइज्जत भयो भनेर भन्नुहुन्न।
उठ्छ, किन उठ्दैन? उठ्छ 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 उठ्छ, कुरा उठिराखेको छ नि, कुरा उठिराखेको छ पार्टीको कुरा।
सबैभन्दा ठुलो दल हो नि त नेपाली, ऊ त पथ प्रदर्शक हुन सक्नुपर्ने नि त काङ्ग्रेस।
तरिका सुन्नुहोस्, तपाईँ लाजो मन पार्टीमा पनि कुरा उठेको छ। तर म अझ पनि भन्छु, मलाई एउटा कुरा गौरव पनि छ कि यो मुलुकमा अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको छ भने, जो तपाईँ गौरवको कुरा त भन्न पाइयो नि, उहाँले के भन्नुभएको छ भने म भ्रष्टाचार गर्न दिन्न, म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, म भ्रष्टाचारीको अनुहारै हेर्दैन पनि भन्नुभएको छ। 75को सशस्त्रको तपाईँको के भन्छ वार्षिक कार्यक्रममा।
अनि तपाईँले चाहिँ पत्याइहाल्नु हो,
म यो कस्तो कुरा गर्नुहुन्छ? अहिले प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीसँग म सांसद मैले नपत्याएर, त्यही भएर मलाई विश्वास के छ भने यो ऐन त्यस्तो दह्रो प्रधानमन्त्री हामीले पाएपछि त यो त पास हुन्छ कि यो अख्तियारको पनि भन्ने पक्षमा त म त कुरा उठाएँ, त तपाईँलाई उठाएको छु, अन्त उठाएको छु र पास हुन्छ पनि होला।
पास हुन्छ।
बौद्धिक जमातले पनि हेर्नु होला, जसले भ्रष्टाचार सम्बन्धीको इन्भेस्टिङ गर्नु आइएनजीओमा काम गर्नु भएको छ, जसले मभन्दा 10 गुणा बुझ्नु भएको छ, म त ऐन बनाउने ठाउँमा नै हो नि। त्यो भएर मलाई अहिले पनि विश्वास छ यो सरकारप्रति प्रधानमन्त्रीजीका जो शब्द छन्, भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दैन, यो बेला ऐन नबनाएर कहिले बनाउनु?
तपाईँ किन मुसु मुसु हाँस्नुभयो नि फेरि?
त्यही भएर यो ऐन ल्याएको हुन्छ भनेर आशावादी।
खड्ग प्रसाद ओलीले त्यसो भनेको भन्दा मुसु मुसु हाँस्नु।
तपाईँले कुरा उठाउनु, भ्रष्टाचारका कुरा तपाईँले उठाउनु भयो, मैले के भने के यो जीवराम भण्डारीजी लटपटमा पर्नु भएको छ, प्रधानमन्त्रीजीले त्यति कुरा भन्नुभएको छ, ऐनहरू पेशमा सबै कुरा भएको छ, मुलुक सिस्टममा आउँछ भनेर म खुसी छु।
अब
आउँदैन भने मैले दुःख मान्नुपर्छ, मुलुक सिस्टममा आउँछ भन्ने कुरा भए त म त खुसी हुनु पऱ्यो नि त।
म फेरि त्यो तीनकुनेको घटनामा गएँ नि, यो जुन जसरी जुन ढङ्गले तीनकुनेमा कार्यक्रम गर्ने आयोजना गर्ने अनुमति प्राप्त छ, अनि त्यसपछि जे जस्ता घटनाहरू घटे नि, तपाईँको नजरमा चाहिँ यो मूलत जिम्मेवार को हुनुपर्छ?
जानु म भन्छु त, तपाईँ राम्ररी सोध्नुहोस् न, म राम्रोसँग मलाई म भन्छु, सुन्नुहोस् न, तीनकुनेमा दिनै हुन्थेन।
सुनौ सुनौ, दिनै हुँदैन त्यो, अनुमति नै गलत।
किन भन्नु, मेरो अनुमति नै सुरुमा त अनुमति दिँदैखेरि गल्ती गर्यो। तीनकुनेमा के छ तपाईँको त्रिभुवन विमानस्थल त्यहीँ छ,
अन्तर्राष्ट्रिय विमानस्थल नजिकै।
जो जहाजहरूलाई हाल्ने ठुलो ट्याङ्करका पेट्रोल र के छन् त्यहाँ, अथवा जहाँलाई चाहिने इन्जिनहरू त्यहीँ छ, मिडिया हाउसहरू त्यसैमा छ। तपाईँको के भने अझ भने सुरक्षाको राडर भन्दो रहेछ, त्यो राडरभित्रै पर्ने कुरा रहेछ। त्यस्तो ठाउँमा दिनै ठुलो गल्ती हो, जसले दियो त्यो गल्ती कुरा दिएको। अब रह्यो बाँकी तीनकुनेको कुरो। अब तीनकुनेमा जो घटना आयोजकले जो काम गर्नुपर्छ, जो गरिरहनु भएको थियो त्यति गर्नु उहाँहरूले पनि हुन्थ्यो। सरकारले जुन रूपमा, उहाँ त हामी शान्तिपूर्ण रूपमा हामीले संयम लगेर यतिको भएको भन्नुहुन्छ उहाँहरूले सोद्धाखेरि, हिजो पनि भन्नुभयो संयम गरेका हौँ हामीले भन्नुहुन्छ, उहाँहरूले पनि त्यो हालतमा जानुहुन्थेन। आयोजकले पनि जो तरिकाले काम गरियो तपाईँ आफै आँखा अगाडि हेर्नु भएको छ, बायस नहुनुहोस्, जे काम गरियो त्यहाँ जे जे गरियो त्यो पनि राम्रो होइन, उहाँहरूले पनि राम्रो गर्नु भएन। सुरक्षा निकायले सुरुदेखि कन्ट्रोल गर्नु पर्थ्यो, सुरुदेखि कन्ट्रोल गर्न सुरक्षा निकायले पनि सकेन। मैले हिजो पनि भनेको छु, प्रहरीहरूको लय, जनपद प्रहरीको पनि लय बिग्रियो है तिमीहरूको त्यहाँ, सशस्त्रको पनि तिमीहरूको लय बिग्रिएकै हो त्यहाँ। त्यसैले गर्दाखेरि के भने यो स्थिति मुलुकभित्र आएको अथवा काठमाडौँभित्र तीनकुनेको घटनाक्रमलाई वास्तवमा त्यसलाई को नागरिकले राम्रो भन्न सक्छ? आयोजकको तर्फले जो गर्यो त्यो पनि सिस्टममा गएको होइन उहाँहरू।
होइन, कार्यक्रम सुरु नहुँदै हानिदिइसक्यो टियर ग्यास।
त्यो त नगर्नुहोस्। एउटा कुरा मान्नुहुन्छ, दुःख नमान्नुहोस् है, म त्यो पक्षपाती गरी यता र उति भन्ने होइन। कार्यक्रम के त्यो तपाईँको त्यो जो भुइँक्यो नि एउटा गाडी
त्यो त पछि घुइँकेको हो, पछि हुइकेको हो,
त्यो पनि ए जीवराजी तपाईँ त्यहाँ पुग्नुहोस् न, मैले तपाईँ इन्फर्मेसन लिनुभएको छ, पछि होइन, सुन्नुहोस् न, आयोजकले त्यो हद पनि नाग्नु हुँदैन।
पछि हुइकेको हो त्यो गाडी।
तपाईँले गर्नुभयो अरूको कुरा गर्यो, तपाईँले गरे तपाईँले पनि गर्नु हुँदैन, मैले पनि त्यो गर्नु हुँदैन। कार्यक्रम गर्ने नियत हो भने त कार्यक्रम असुर ग्यास पऱ्यो होला, त्यो फेक भनेको छन्, राष्ट्रिय गान गाउँदा गाउँदै आयो मञ्चमा असुर ग्यास पर्नु हुँदैन म भन्छु अहिले पनि, म त्यसको पक्षमा कुनै हातमा म हुँदैन। असुर ग्यास पर्ने राष्ट्रिय गान त अझ फेकै भनेको छ, राष्ट्रिय गान फेक होइन, फेक होइन, त्यो भयो राष्ट्रिय गान गाउने कुरा र त्यो टियर ग्यासको अवस्थालाई त्यो प्रहरीले भन्यो, प्रहरीले भन्यो, त्यो तपाईँ लिनुहोस् न, मिडिया लगाउनुहोस् त्यतापट्टि, बरु सोध्नुहोस् न गएर तपाईँ आजै भयो त्यो भनेको छ।
राष्ट्रिय गान फेक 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 भनिदियो, भन्ने बेला भनिदियो,
यी सबै कुराको जो सन्दर्भ थियो यो सन्दर्भ राम्रो होइन देशको। यो सन्दर्भले जसले जेसुकै गर्नु, मैले भनिसकेँ व्याख्या, मुलुकको हित गर्दैन है,
मुलुकको हित गर्दैन।
गर्दैन।
अब यसमा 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 एक जवाफ दिनुहोस्, त्यसपछि म अन्यत्र तपाईँको ध्यान केन्द्रित गर्छु।
यस्तो क्रियाकलापले मुलुकको हित गर्दैन।
जुन ढङ्गले गोली हान्यो नि, अहिले मानिस पक्राउ परेका छन्, कैयौँ मानिस हिरासतमा छन्, हतकडी लगाएर अदालतमा उपस्थित गराइएको छ। अनि प्रहरी के भन्छ, 4000 जति मान्छे छ भन्छ, प्रहरी परिचालन गरेको छ 5000। अनि प्रहरीले सक्दैन भनेर त्यसमा सशस्त्र र प्रहरी दुवै छ, अन्तिममा सेनाको प्रयोग भएको छ।
दुवै छ, उनीहरूको लेयर छ सेना त अन्तिममा जुलुसमा कर्फ्यू लागिसकेपछि सेना शब्द क्लियर गर्नु न, कर्फ्यू लागेपछि सेना आयो भन्नुहोस् न।
जुन जो त यो कस्तो लोकतन्त्र हो, कस्तो लोकतन्त्र हो यो?
म बस्दाखेरि त सबै कुरा
गोलीले दाग्नु पर्ने मान्छे भट्टाभट, त्यो गैर राजनैतिक प्रकृतिका मानिसहरू मारिएका छन्। र त्यो दुवैको यसो हेर्दाखेरि डेटा, एउटा पत्रकार छन्, अर्को सबिन महर्जन, अनि अरू त्यस्तै अरू पनि त्यस्तै सामान्य खालका मानिसहरू छन्, गोली लागेको छ।
त्यो पनि होइन। बिचरा पत्रकार सुरेशको अवस्था तपाईँ मैले यसमा त मैले भनेको छु त, तपाईँ अघि सुन्नु न, जस्तै जसैको सबिन महर्जनको 100 मिटर टाढा हो, पछाडिबाट गोली गएको छ, अगाडि लागे पनि गोली गएको छ।
त यो गोली सुरेश रजकको,
तपाईँ सुरेश रजककोलाई हामीले त्यो जोवाला उसको क्यानन भन्छ यिनीहरूले, जो दमकल हो सशस्त्रको, त्यसलाई ल्याएर त्यहाँ पुर्याउन सकेको भए राज्यले लिनु पर्थ्यो। मैले हिजो पनि राज्यले कुनै पनि हातमा त्यसलाई त्यहाँ ठाउँमा आगो लागेको ठाउँमा पुर्याएको भए त सुरेश रजक बाँध्न सक्नुहुन्थ्यो नि त। हिजो तपाईँको के भने जो गोली जब जो तपाईँको कोही भने रेबिका खड्कालाई गोली लागेको छ, उनको दाइलाई लागेको छ भन्दाखेरि हिजो पनि मैले त्यहाँ कुरा उठाएँ, तपाईँले यसलाई पहिल्यैदेखि कन्ट्रोल गर्नुभन्दा पनि गोलीको भरमा बढी पर्नुभयो कि तपाईँहरू, यो त राम्रो कुरा हुँदैन है, यसरी त गएकोलाई तपाईँले जस्टिफाई कसरी गर्नुहुन्छ तपाईँ सबिन महर्जनको भन्ने कुरा त मैले हिजो तपाईँकै भाषाभन्दा अझ क्रान्तिकारी भाषामा मैले राखिसकेँ।
रेबिका खत्री, सरकार एक हिसाबले आफूसँग आलोचना, आफूलाई आलोचना गर्ने, विमति जनाउनेलाई एकपछि अर्को ठेगान लाउने हिसाबमा चाहिँ लागेको देखियो लोकतन्त्रको नाममा, त्यो चाहिँ होइन।
त्यो पनि नभए, ए होइन सुन्नु न, ए जीवरामजी सुन्नुहोस् न, तपाईँले मलाई यहाँ बोलाउनु भयो इन्टरभ्यू दिन, मैले यो मायाको ड्र्याङ ड्रुङ गरिदिएँ भने तपाईँले मलाई राम्रो मान्छे मान्नुहुन्छ? मैले त्यो पनि त गर्नु भएन नि त। यहाँ आएर तपाईँ यहाँ टेबल हालेर डाङडुङ गर्न त राम्रो त देखिँदैन नि, गर्नै हुँदैन, कुनै हातमा गर्नु हुँदैन। त्यो त सबैले आफ्नो ठाउँमा सोच्नु पऱ्यो नि त। मैले के का लागि स्वीकृति लगाएँ, के कार्यक्रमका कार्यक्रम झडप नहुने होइन। तपाईँ विद्यार्थीमा झडप नभए हो र एउटा बाउन्ड्री लाइन जस्तो भन्थे, त्यहाँ पुग्नु त लाठी त खाएकै त हो नि, त्यहाँ पुग्न बित्तिकै समातेकै हो नि, हामीलाई पनि बसेकै हो नि हामी पनि। भन्दाखेरि आयोजक मेरो अर्थात् म विनम्रका साथ भन्छु, आयोजकले पनि आफ्नो नीति नै लाउनुपर्छ।
तथापि डाक्टर धब्बल शमशेर जबरा, उनी सांसद हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीका, रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष लगायत 60 भन्दा बढी मानिसलाई मुद्दा चलाउने कसरत अथवा त्यही प्रक्रिया अन्तर्गत अगाडि बढाएको छ, हतकडी लगाइएको छ। जुन ढङ्गले पक्राउ गरियो त्यो के प्रयोजन हो त्यसका बारेमा मानिसहरूको चासो, राष्ट्रिय मानवाधिकार आयोग पनि चिन्ता व्यक्त गर्न थालेको छ, अन्तर्राष्ट्रिय कम्युनिटीको पनि ध्यान आकृष्ट भएको जस्तो देखिन्छ। त यो यस सवाल उप नि के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त? यो जो अहिले हिरासतमा जो मानिसहरू छन्, जुन ढङ्गले व्यवहार भइरहेछ राज्यका तर्फबाट,
होइन, म होइन अब सुन्नु न, अब यो सुन्नु न, अब जो सरकारले म भन्छु, अब मेरो हिजो पनि भनाइ थियो, जुन रूपमा कार्यक्रम भयो, कार्यक्रममा सरकारले कसलाई दोषी ठहरायो, म भन्छु जे जे कोही हुनुहुन्छ भने दोषी नभए त त्यसलाई हात हाल्ने कुरा होइन। म त त्यसको इन्भेस्टिगेसन त होइन नि, मैले त्यसको सबै कुरा त होइन। दोषी नभएको हो भने अनावश्यक सरकारले लटपट गर्दाखेरि सरकारकै अप्ठ्यारो परिस्थितिमा भोलि सरकार पर्न सक्छ। दोषी भएको हो भने पनि कुन कुन कार्यमा दोषी भएको हो ती कार्य मात्रै लगाउनु पर्छ भन्ने कुरा म मेरो तर्फबाट अहिले पनि भन्न चाहन्छु।
त एउटा गतिलो छानबिन आयोग समिति बन्नु पर्यो।
म भनेकै छु त, मैले सुरु मैले हिजो गृहमन्त्रीजीको अगाडि भन्छु, गर्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्रमा सबले जानकारी कुरा उठाउँदै जानुहुन्न भने उठाउँदै गएपछि त बन्छ त।
नगरे
हिजो बनेन, हिजो तपाईँको भौतिक मन्त्रीको त्यहाँ गाडी हुँदाखेरि आयोग बनाएन एउटा, त्यो बनाए भएन, अहिले फेरि के भयो? त्यो त हाम्रो त के भने तपाईँ नजिरै छ त।
सर, म एउटा उदाहरण दिउँ। यो सरकार नै एकपछि अर्को, भलै दुर्गा प्रसाईको कमी कमजोरी होला,
कसको छ तपाईँ छुट्याउनुहोस् के कमजोरी कमजोरी।
होइन दुर्गा प्रसाईलाई ठेगान लाउन लागेको जस्तो देखियो। रवि लामिछाने भलै उनको पनि कमी कमजोरी होला, रवि लामिछानेलाई पनि ठेगान लगाएको जस्तो देखियो। त्यसै गरी अब बालेन शाहलाई पनि एक हिसाबले कर्नरमा पार्न खोजेको जस्तो देखिन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका जो शक्ति छ, जो यथास्थितिको अहिलेको अवस्था उप असन्तुष्टि जाहेर गरेर सडकमा निस्केको छ, उनीहरूलाई पनि एक ढङ्गले ठेगान लाउनु। यो जुन ढङ्गले नि राज्य जुन ढङ्गले प्रयोग भइरहेको छ, यसले भयानक ठुलो विद्रोह निम्त्याउने त्यो तयारी, त्यसको पूर्व अवस्था त होइन यो। यसरी अत्यन्त पेल्दै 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 जाँदा पाइलअप हुने भन्छ नि, एकपछि अर्को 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 थपिँदै जाँदा यो दुई कित्तामा देश जाने, एउटा गणतान्त्रिक कित्ता अर्को गणतन्त्र विरोधी इतर कित्ता हुँदा भोलि ठुलो सङ्कटमा त मुलुक फस्दैन सर, कि मोदीजीको ब्लेसिङले हुन्छ भन्ने धारणा बन्या हो?
तपाईँले भनेको कुरालाई म के भन्न चाहन्छु भने ठेगान लाउने काम कतैबाट कहीँबाट ठेगान लाउने काम हुँदैन। मेरो भनाइ राज्य सबै जनताको नागरिकको अभिभावक हो। अभिभावकले अन्याय गर्यो भने मुलुक राम्रो बाटोमा जाँदैन। त्यसैले अभिभावकले दुधको दुध पानीको पानी, यसको अर्थ म सब एमनेस्टी पनि भन्दैन, दुधको दुध पानीको पानी भएर अभिभावकको रूपमा अब के अरे राज्य अभिभावकको रूपमा बसेर अभिभावकको व्यवहार गर्नुपर्छ। जसले नराम्रो गरेको छ त्यसले दण्ड अवश्य पनि पाउनै पर्छ, नत्र विधिको शासन चल्दैन। जसले केही गरेको छैन त्यसलाई कुनै हालतमा पनि छुन पाइँदैन भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु।
नेपाली काङ्ग्रेस नै एउटा मैले बुझ्न नसके, यो अलि चित्त बुझ्दो जवाब दिनुहोस्, यो आम प्रश्न हो, मेरो व्यक्तिगत केही होइन।
भन्नु
एउटा डेमोक्रेट हौँ हामी भन्नुहुन्छ तपाईँहरू, प्रजातन्त्र वा लोकतन्त्रमा विश्वास गर्ने भन्नुहुन्छ, तर यो जो गतिविधि छ नि, रिजल्टले लोकतन्त्रका लागि काम गरिरहेको भन्ने काहीँ पुष्टि हुँदैन कि?
त्यसैका लागि लडेको हो त। कस्तो कुरा गर्नुहुन्छ कि? मैले अघि पनि जस्टिफाई, नेपाली काङ्ग्रेस अहिले होइन, 7 सालदेखि लड्यो, फेरि उही कुरा आइहाल्यो, 30 वर्षमा लड्यो, बिचमा अस्तिको राजा ज्ञानेन्द्रको शासनमा लड्यो, यहाँ पुर्याएको छ। तपाईँ मान्नुहोस् हाम्रो यहाँ लोक होइन होइन के यो कस्तो कुरा गर्नुहुन्छ?
कहाँ पुर्यायो यहाँ? मेरो बाउले घिउ खाएको थियो, मेरो हात सुङसुङ,
त्यो हामीले राणा फाल्न त पनि पञ्चायत हाम्रो पालामा फालेका छौँ, राजा ज्ञानेन्द्रको शासन त हाम्रो पालामा फालेका छौँ।
त के आयो अहिले?
अझ अहिले के हो?
अहिले के मान्छे त भकाभक ढलिरहेछन् त,
सुन्नु न, हिजो पनि मान्छे नढल्या होइन नि त। ढल्ने कुरासम्म नलाग्नुहोस्, ढल्ने कुरामा नलाग्नुहोस्।
त्यस्तो स्वाभाविक हो
कोही बिरामी भएर ढल्या होला नि, कोही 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 गोलीले भने त भने सबिन महर्जनको र सुरेशको त मैले आफैले बोलिराखेको छु त गोलीका कुरामा, तपाईँभन्दा को थियो होइन।
होइन? गोलीले ढलिरहेछ भने 17,000 गए अस्ति, त्यो बिर्सिसक्नुभयो तपाईँले। 17,000 गए तपाईँले बिर्सिसक्नुभयो।
17,000 पनि गए त परिस्थिति गएको छ।
अब त्यो त मित्र भइसक्यो तपाईँहरूको,
सुन्नु होइन, अरूको सबैको नजोड्नुहोस्, काङ्ग्रेसको कुरा ल्याउनुहुन्छ, 17,000 18,000 कुरा गरे तपाईँले त्यो भन्न मिल्छ कि यो पत्रकार मेरो पार्टीको कुरा मेरो पार्टीको कुरा गर्नुहोस्।
होइन? त्यो त काङ्ग्रेस उसले भन्छ।
पार्टी अहिलेको बेला तपाईँलाई अघिबाट सुरु उठाइरहनु भएको छ, तपाईँहरूले लोकतान्त्रिक पार्टी हो, अरूसँग मिलेर बसिरहनु भएको छ, सरकारमा तपाईँहरू जानु भएको छ भन्ने तपाईँको जिज्ञासा यो छ। म तपाईँलाई इमान्दारीका साथ भन्छु, अहिलेको संविधान कस्तो छ? आज हामी एक्लै सरकार चाहन्थ्यौँ, कोही होइन। हिजो जसरी हामीले 56मा चलायौँ, जसरी हामी 48मा चलायौँ, त्यही तालले चलाउन हाम्रो मनमा त होला नि त। तर के भनेपछि सिट त पुग्दैन। अहिलेको जो यो परिपाटी छ, अहिले जे भन्नुहोस् न, कसैलाई दोष दिँदैन। हामी नै किन अगाडि बढ्नु, एकलौटी बहुमत किन ल्याउन सकिनँ, म दोष कसैलाई लाउँदिनँ। कोहीले संविधान भन्ला, कोहीले भने, हामीले ल्याउन सकेका परिस्थिति छैन। हाम्रो सरकार एक्लै त बन्नु, हामी काहीँ न काहीँ त जानै पर्यो।
संविधानै तपाईँले त्यस्तो बनाउनु भयो त
म संविधानले के मैले भने त्यो बाहिर हल्ला छ, तपाईँ पपुलर हुनुभयो संविधानले रोक्छ?
पपुलर भए रोक्दैन, ठिक भन्नुभयो।
कस्तो होइन, अरूलाई भन्दा पत्याए, यो पनि मान्नुहुन्छ, अरूलाई भन्दा काङ्ग्रेसलाई पत्याए, अरूको सिटमा बढी छ आफै भन्दै हुनुहुन्छ त।
जनताले पत्याएनन्। तपाईँहरूको
पत्यायो भने म होइन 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 कम्प्लिट गर्न दिनुहोस् न।
होइन, एमाले भन्छ माओवादीसँग मिलेर ठुलो सिट, धेरै सिट प्राप्त गर।
त्यसपछि कुरा के थियो भने हामीले एक्लै सरकार बनाउन सक्ने अवस्था त हाम्रो छैन। हामीले कोसँग मिल्यौँ त? तपाईँले अघि दुईवटा ठुला ठुला पार्टी भनेर एकदम हात फन्स्याएर भन्नुभएको थियो।
होइन, डेमोक्रेसीमा त्यो मिल्छ त, प्रतिपक्षी चाहिँदैन।
म भन्छु भने सुन्नु न भने यहाँ म भन्दैछु, तपाईँ भन्नुभयो अघि नै भन्नुभयो हामीले कोसँग मिल्यौँ पहिला, ल भन्नुहोस् त तपाईँकै भाषामा कोसँग मिल्यौँ हामी,
तपाईँहरू त को को छ माओवादीसँग मिल्नुभयो नि,
कोसँग मिल्यौँ? हो बल्ल तपाईँले पनि बुझ्नु, माओवादीसँग मिल्यौँ। माओवादीलाई पनि हामीले ल ठिक छ त अब तपाईँहरूसँगै जाने भनेर हामीले अब होइन जे होस् अब देशको परिस्थितिमा हामी मिल्यौँ।
ठिकै छ त, हिजो हामीलाई सिद्ध्याउनु भयो, ठिकै छ भन्नुभयो।
उहाँहरूले के भने म्याजिकका कुरा पनि निस्किएन,
म्याजिक नम्बर 32 सङ्ख्या छ हाम्रो, जता गए नि हामी नै हुन्छौँ।
म्याजिक होइन जता गए नि उहाँहरूको पनि के देखियो भने कहिले कतै कहिले कतैको देखियो।
दुई तिनचोटिको पनि हामीले गऱ्यौँ उहाँहरूसँग।
अनि त्यही भएर ठेगान लगाइदिया।
नसुन्नु नमाने कहिले यता कहिले उता गरेपछि तपाईँ पनि ठेगान लाग्यो। यो टेलिभिजनको अर्को जानु तपाईँलाई पनि त्यहाँ भोलि कोहीले पनि म राख्दैन भनिदिन्छ तपाईँलाई पनि। अनि मैले पनि अरू अरू कुद्यो भने मलाई त चाहिन्न भन्ने भन्दैन। जातिमिति उहाँहरूले पनि गर्नुभयो, आवश्यकभन्दा बढी गर्नुभयो उहाँहरूले पनि, नगर्दा हुन्थ्यो त्यो बेला, उहाँहरूले गरिदिनु भयो। अब त बाध्यतावश के भयो, अब दुईवटा पार्टी मिलेकै हो भनेको। हामी 56को चुनावमा पनि दुईवटा पार्टी मिलेरै गएको, हाम्रो नयाँ हिस्ट्री पनि होइन।
त्यो डेमोक्रेसीमा सशक्त प्रतिपक्ष भन्छ नि त।
संविधान नगर्नु न, सशक्त प्रतिपक्ष भूमिका त सशक्त प्रतिपक्ष सङ्ख्याले गर्ने हो, आफ्नो आत्माले गर्ने हो, आफूले तपाईँ आफ्नो
तपाईँहरू गणतान्त्रिक मोर्चा बनाउन खोजिरहनु भएको छ अरे सबै। अब गणतन्त्र खतरामा पर्यो, काङ्ग्रेस, एमाले, माओवादी अनि केही मधेसका गणतन्त्रवादी, मोहन विक्रम सिंह सबै मिलेर एउटा मोर्चा बनाउने भनेर बाबुराम भट्टराई त्यो बैठक सैठक भएको कुरा आइरहेको
कस्तो कुरा सुन्नु न, तपाईँलाई भन्छु, सार्वभौमिक सत्ता सम्पन्न जनताले जो गणतन्त्र ल्याएर आफ्नोमा, आज तपाईँसँग पनि सार्वभौमिक सत्ता छ, मसँग पनि छ भन्ने जो जनता हामी छौँ, यो कहाँ दिने के? यो गणतन्त्र त त्यत्रा शहीदले मरेर ल्याएको छ सारा कुरा, यो त रोक्न त पर्यो नि त।
होइन। एउटा मलाई बुझाइदिनुहोस् त, त्यो सार्वभौम सत्ताले चाहिँ के दिने रहेछ? सुनको गजुर बनाइदिने रहेछ कि के प्राप्त भयो?
पाउनु भएको छ त? तपाईँले हिजो यो मिडियामा बोल्दा खालि मलाई राजनीति गर्दा कस्तो हुन्थ्यो भन्ने लाग्यो चाहिँ बुझ्नुभयो।
नो नो, म त मिडियामा त 36 वर्षदेखि छु सर।
एउटा कुरा सुन्नु, बुझ्नुभयो, तपाईँलाई यो के हो भनेपछि यो डेमोक्रेसी भनेको त यसरी आनन्दले कुराकानी गर्न पाइँदो रहेछ, सोध्न पाइने रहेछ, यहाँ बसेका मान्छेलाई हकारी हकारी ठुल्ठुला कुरा गर्न पाइने रहेछ। हो, यो तपाईँको अधिकार। जे मलाई अहिले तपाईँ प्रधानमन्त्रीदेखि सबका कुरा ल्याएर मलाई सोधिरहनु भएको छ नि, तपाईँ अरू के त, तपाईँ बाटोमा हिँड्दा तपाईँलाई सुरक्षित छ, घर घर पकाएको भात खान पाउनुहुन्छ छ त।
बाइस यति हो अधिकार। बाटोमा हिँड्दा सुरक्षित छ, बाटोमा हिँड्दा जुलुसमा हिँड्दा दागिरहेछ, बाटोमा हिँड्दा सुरक्षित।
अहिले जुलुस कहिलेकाहीँ निस्किने कुरालाई यो राज्यमा नजोड्नुहोस् कि सानो कुरामा।
त्यो रेबिका खत्री
रेबिका खत्रीबाट मैले भने त अघि नै उनको दायरा रेबिका खत्रीलाई अब त्यो जुलुस नारा गरेको ठाउँमा अलिकति विचार गर्नुपर्ने होला, होइन त्यो पनि नभन्नुहोस् कि उनीहरू दुःखमा छन्, घरमा भन्दा बाटोमा हिँडे, आफ्नो काममा हिँडे, मान्छेहरू फेला परे, त्यो बेग्लै हो, त्यो छोड्नुहोस्, त्यो परिस्थिति बेग्लै।
अनि कहाँबाट सुरक्षित छ त? होइन, घर आएको बिचरा उसलाई कुनै सरोकारै छैन सर। नो नो, दुःख त त्यो त सरकारले बनाइदियो दुखी
मैले अघि नै भने नि त्यो राम्रो काम होइन। मुलुकको यस्तो क्रियाकलापले, कसैले गरेको क्रियाकलापले मुलुकको हित गर्दैन भने त मैले तपाईँलाई पहिले भनिसकेको छु त, कति राम्रोसँग बुझाएर भनेर
त यति यही अवस्थामा मुलुक चल्न सक्छ? जुन अवस्था छ, जुन स्थितिबाट नेपालको समग्र अवस्था गुज्रिरहेको छ, मैले फेरि भाषा अलि बुझ्ने गरेरै भने, देशको आर्थिक अवस्था, देशको सामाजिक संरचनामा जुन ढङ्गको मानिसहरूमा यी यावत जो छ नि, यो यसै गरेर चल्छ मुलुक सर?
अघि मैले नै भनेको छु नि तपाईँलाई। होइन तपाईँ यस्तो सुन्नु न, मुलुक अघि तपाईँले एउटा कुरा भन्नु, 19को संविधान माने भए तपाईँहरू यहाँ आउनुहुन्न भन्नुभयो नि। अहिले यथास्थितिलाई अहिलेकै सुन्नु, एउटा कुरा, अहिलेकै स्थितिलाई मान्नु भने तपाईँ अगाडि त बढ्नु हुँदैन।
47को माथि
अघि तपाईँले के भने तपाईँको के भने दक्षिण कोरियाको र तपाईँको मलेसियाको उदाहरण तपाईँले दिनुभएको छ। हामी त विकास निर्माणदेखि मुलुकको जनताको हितका लागि त एग्रेसिभ भएर काम त अगाडि गर्नै पर्छ।
अब ढिलो भएन र? अब मौका पाउँछ र काङ्ग्रेस र कम्युनिस्टहरूले? ढिलो भएन अब?
ए
किनभने tested and failed, tested परीक्षण भयो, असफल भयो भन्दैन मान्छेले।
जीवरामजी, तपाईँ ए जीवरामजी, म तपाईँलाई भन्छु, काङ्ग्रेस र कम्युनिस्टले यही मौका पाउँछन् भनी भनी राजा ज्ञानेन्द्रलाई आज सूर्य सूर्य यिनीहरू केही होइनन्, सबै कुरा हो। हामी भन्दै थियौँ दलभन्दा बाहिर नजाऊ राजा, दलमै बसेर तिमीले काम गर भन्दाखेरि एक थरीले सूर्य सूर्य आज राजालाई के भने कहाँ पुर्याए, नागार्जुन पुर्याए। तपाईँ आज कहाँ पुर्याउनु हुनुहुन्छ मुलुकलाई? फेरि अझ मान्नुहोस्, मैले घमण्ड होइन, मेरो कुनै त हुँदैन। पब्लिक कोसँग छ? काङ्ग्रेससँगै छ नि।
कहाँबाट काङ्ग्रेससँग छ?
म भन्छु पब्लिक कोसँग छ, म भन्दैछु यता भन्न पब्लिक कोसँग छ, एमालेसँगै छ।
काङ्ग्रेसलाई प्राप्त भएको मत हेर्नुहोस् त कति छ, तपाईँहरू प्राप्त मत दोस्रो,
पब्लिक कोसँग छ, माओवादीसँगै छ, जनता छँदैछन्। यो तपाईँले आज यसलाई
अरू सबैको जोड्नुहोस् त, अरू ल मानिनुहोस् 11 लाख राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको 6 लाख, अनि अरू नागरिक जसले झन्डै 60% मतै हालेका छैनन्, कैयौँ मानिसले मत जाहेर गरेका छन्, ती जनता कहाँ छन्?
छ त पार्टीसँग जनता छ भनेको 60-50 नभन्नुहोस् न, 52, 55, 60, 65 कति कति 61, 62 कति परेको छ मत त्यो निर्वाचनमा।
ती न कैयौँ त त्यो मतदानमा सहभागी नै भएनन् नि त।
त्यो ती कुरालाई ए तपाईँ निर्वाचन आयोग त होइन कि तपाईँ त पत्रकार हो, तपाईँले पत्रकारले सोध्ने क्वेसन सोध्नुहोस् न।
ती मान्छेलाई न न न त्यो त भएको न न पपुलेसन जनसङ्ख्या न
निर्वाचन को मर्या मान्छेले भोट हाल्यो फल्लो बुथमा भनेर म त कन्फर्म गर्छु, अहिले मलाई सबै थाहा हुन्छ।
जनसङ्ख्या छ नि सर, 2 करोड 92 लाख राष्ट्रिय जनगणना, त्यो जनगणनाले देखाएको छ कतिजनाले मत हालेका छन् भन्न खोज्या के, मतदाता कति छन् भन्न खोज्या
सुन्नुहोस् तपाईँलाई, तपाईँ एउटा कुरा मान्नुहोस्, मैले काङ्ग्रेसदेखि भन्दै तल ल्याउन खोजेको, अहिले पनि जनता कोसँग छन्, पार्टीसँगै छन्, तर काम राम्रो गर्नु पर्यो।
पार्टीसँग छन्। तर कहिलेसम्म?
तपाईँसँग सहमत छु।
बङ्गलादेशमा पनि थिए सर। बङ्गलादेशमा शेख हसिना वाजेदलाई प्राप्त मतको प्रतिशत हेर्ने हो भने झन्डै 83-84%।
छ दुई तिहाईभन्दा माथि छ।
श्रीलङ्कामा हेर्नुहोस् त्यही अवस्था थियो। बशर अल असद हेर्नुहोस् कसरी भाग्यो। मतलब उदाहरण दिएको मैले तपाईँलाई, सधैँ जनता त्यस्तो हुँदैन। भारतमा राष्ट्रिय काङ्ग्रेसले 50 वर्ष एक छत्र राज गर्यो, भाजपा आयो, सबै कायापलट उथल पुथल। त्यसो जनता कसैको वीरता होइन के।
सुन्नु न जीवरामजी, जीवरामजी तपाईँ के बोलिरहेको, मैले जहाँ मञ्चमा बोल्छु नि, मञ्चमा अरू अरू ठाउँमा हिजो पनि मैले भनेको छु, तपाईँभन्दा अझै एक स्टेप अगाडि जाउँ, हिजो पनि मैले बोलेको छु, त्यहीँ मै बोलेको छु, कहिलेकाहीँ म बारम्बार बोल्छु यो कुरा।
के
तपाईँ हामी एउटै यो त्यो बेला गणेश मान्जीले भन्नुभएको थियो 46 सालमा, यो मुलुक चाक्सी होइन, यो मुलुक बारुद खाना जस्तो परिस्थिति छ त्यो बेलामा उहाँले भनेको।
चाक्सीबारीको सासी म पनि छु।
र म भन्दैछु भने तपाईँलाई, तपाईँसँग कुरा छिपाए लुगाएन, तर मुलुकलाई के भने संयम तरिकाले लिने कुरा, जो सरकार छ अभिभावक छ त्यसले पनि लानुपर्छ, जो हामीहरू पार्टीका रूपमा हामीहरू छौँ हामीले पनि सबैलाई लिनुपर्छ।
अहिले के छ? अहिले बारुद खाना।
मुलुक तिनीको मात्र हामीले जे गरे पनि हुन्छ भन्ने भावना त छोड्नु पर्यो नि त। मैले पनि छोड्नु पर्यो, तपाईँले पनि छोड्नु पर्यो नि त। मुलुक मेरो हो, मुलुक बनाउन मैले पर्छ भन्ने हिक्मतका साथ अगाडि जानु पर्यो। जो जसले कमी कमजोरी गरेर औँल्याउनु पर्यो, आवश्यक भए दण्ड सजाय गर्नु पर्यो तिनलाई।
अनि अनि तपाईँ 5 पटक प्रधानमन्त्री भइसक्यो, तपाईँको पार्टी सभापति 6 पटक बनाउन खोजिरहनु भएको छ, अनि मुलुक बनाउनुहुन्छ तपाईँहरूले?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ सुन्नु न, तपाईँ म भनौँ तपाईँ म बुझेँ, तपाईँ होइन, तपाईँको भनाइ म बुझ्छु कि तपाईँले बहुमत ल्याएको पार्टी संसदीय दलको नेता प्रधानमन्त्री नभएर तपाईँ हुनुहुन्छ म हुन्छु त दिन्छ नि त।
खड्ग प्रसाद ओली 4 पटक भए, अब भागभन्डा गरेर चलिरहेछ।
तपाईँ र मलाई सल्लाह गरे भने दिए त हुन्छ, चलाउ दिए होइन, सुन्नु न,
होइन, तपाईँले प्रयास गरे भयो नि त, तपाईँ त जाज्वल्यमान सांसद हो नि त, जनताको। तपाईँको र शेरबहादुरमा के फरक छ
फरक छैन, फरक छैन। उहाँसँग डङ्गै के भन्छ त्यो संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलको नेता भएको कारणले शाखा त त्यतै छ नि त, मैले इच्छा गरेर हुने हो र। अब केपी ओलीजी पनि आफू संसदीय दलको नेता हुनुहुन्छ, प्रचण्डजी पनि संसदीय दलको नेता हुनु, अर्को संसदीय दलको नेता बनिदिए भए त्यही हुनुहुन्थ्यो नि त।
भन्छ। लोकतन्त्र भनेको त्यही रहेछ, प्रक्रिया पुर्याउने,
लोक कस्तो लोकतन्त्र भने डेमोक्रेसी, डेमोक्रेसी बहुमतको शासन गर्ने हो नि।
सबै म्यानेज गर्ने, सबै अनेक अनेक ढङ्गले मिलाउने।
कस्तो कुरा, बहुमतको शासन गर्नु पर्यो नि त। यो त कम्युनिजम त होइन नि तपाईँको तोकिया चाहिँ गरेर उत्तर कोरियामा तोकिया चाहिँ फल्नु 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 भने तपाईँ सम्भव तपाईँ मान्नुहुन्छ?
अब माओवादीसँग चुनाव मिलेर लड्नुहुन्छ, मार्क्सवादी लेनिनवादीको नेतृत्वमा सरकारमा हुनुहुन्छ, यो कम्युनिजम होइन भन्नुहुन्छ।
म त होइन, बहुत राम्रो कुरा गर्नुभयो। अब धेरै हल्ला नगरेर गोप्य भनौँ तपाईँलाई, म भन्छु, सुन्नु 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 हो नसुन्नु, सुन्नु सुन्नु, तपाईँलाई मात्रै गोप्य भने मैले, टेलिभिजनको कुरा छोडिदिनुहोस् न।
अनि भन्नुहोस्, टेलिभिजनमा नसुन्ने गरेर
माओवादी के हो? माओवादीको सिद्धान्त के भन्नुहुन्छ उहाँहरूले?
माओवादी उसैलाई थाहा छैन के हो भन्ने कुरा, उसैलाई थाहा छैन कहाँ जाने हो
भएको सुन्नु नि त, हो त्यो सिद्धान्तले है तरिका सुन्नु न है त भन्न जो जेसुमा त्यो सिद्धान्तले ब्यालेटमा मत हाल्न मिल्छ कि मिल्दैन?
भन्न माओवादी भन्छ नि त, पूजा गर्छ क्या।
तपाईँलाई गोप्य भने मैले, मिल्छ कि मिल्दैन? कहाँ ल्यायौँ?
तपाईँहरूले लगेर हालिदिनु भयो माओवादीलाई भोट त तपाईँले हाल्नुभयो त, अनि
सुन्नु सुन्नु, अर्को अर्को है सुन्नु सुन्नु हो त ल्यायौँ त, अर्को के थियो त्यही होला। कुनै दिन के चल्थ्यो? शासन ब्यालेटबाट होइन, केबाट आउँछ?
बुलेटबाट
बुलेटबाट आउँछ, बन्दुकको नालबाट आउँछ भन्ने होइन। खुरु खुरु सबलाई फटाफट ल्याएर खसाल्न लाग्यो नि त। त्यो जिम्मा त काङ्ग्रेस हो नि त, अभिभावक त छ।
होइन, तपाईँहरूले हालिदिनु भयो त माओवादीलाई भोट तपाईँहरू हाल्ने।
कस्तो कुरा गर्नुहुन्छ? ए तिमीको ए हामी पनि हाल्छौँ तिमी पनि हालौँ भन्दा कहिलेकाहीँ त हालिदिनु पनि पऱ्यो नि, नत्र कहाँ पठाउनु, हिजोको जस्तै गर्ने।
अनि राजनीतिमा नैतिकता हुँदैन सर। माओवादीसँग मिलेर चुनाव लड्ने डेमोक्रेट हुँ भन्ने, मार्क्सवादी लेनिनवादीलाई शिरमा राखेर हिँड्ने तपाईँहरूलाई अप्ठ्यारो लाल लाग्दैन?
ए ओ हेलो, ओ जीवरामजी, तपाईँलाई भनौँ, तपाईँ भनौँ, माओवादी भनेर हिँडेकालाई तपाईँको ल्याएर गिरिजाप्रसाद कोइरालाले सिग्नेचर बनाएको बिर्सिनु भयो?
के भन्नु त, भन्नुहोस् न, सुनिरह। अनि
बिर्सिनु भयो? को काङ्ग्रेसको? तपाईँले काङ्ग्रेस चिन्नु भएको छ?
तपाईँहरूको टाउकोमा चढेको अनि
काङ्ग्रेस त तपाईँलाई बनाउने मान्छे पनि काङ्ग्रेस हो, आज अरूलाई बनाउने पनि काङ्ग्रेस हो, मलाई बनाउने पनि काङ्ग्रेसै हो।
तर जनताले पत्यायो भने ठिकै छ, तपाईँले भनेको कुरा
कस्तो जनताले पत्याएको छ नि त, दुई तिनचोटि आइसकेको छ, पत्याएको छ, अझै जाने हात जोड्ने नपत्याउने भने नराम्रो काम गर्ने होइन।
सधैँ रहँदैन सर, यसै गरेर चुक्दै गएपछि सधैँ रहँदैन।
सधैँ त तपाईँको सुन्नु सुन्नु, नै सधैँ रहोस्, सुन्नु सुन्नु, सधैँ रहोस् भन्ने मेरो कामना हो। तपाईँको जिउ सधैँ रहन्छ, तपाईँ यो पृथ्वीमा सधैँ रहनुहुन्छ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
म सधैँ म यो पृथ्वी सुन्नु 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 के म सधैँ तपाईँ म अरू कुरा नसुन्नु, तपाईँ सधैँ पृथ्वीमा तपाईँ के भने त यो पृथ्वीमा आजीवन रहिरहनुहुन्छ?
त्यो दिन आएछ, यसको अर्थ त्यो दिन आयो आयो।
म आजीवन रहिरहने हो? सम्भव छैन। यो सबै मान्छे मरणशील प्राणीको कुरा मैले गरेँ, तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन। त्यसैले कुरा के हो भने काङ्ग्रेस आफ्नो ठाउँमा ठिक ठाउँमा छ। काङ्ग्रेस राष्ट्रियको रूपमा सुन्नु सुन्नुहोस्, तपाईँले अघि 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 जो जो भन्नुभयो, जो तपाईँले जो जोलाई भन्नुभयो सबलाई ब्यालेटमा ल्याएर राखेको छ, सबलाई पार्लियामेन्टमा पुर्याएको छ, सरकार बदलेर सरकार बनाउने कुरामा किन प्रजातान्त्रिक माध्यमबाट लगाएको छ।
काङ्ग्रेस पनि त्यसै गरी सकेन भने मरणशील हो, मरणशील मानिस जस्तै हुन्।
देशमा अहिले तपाईँसँग म सहमत, मसँग तपाईँ सहमत केमा हुनु पर्यो भने आज देशमा सुशासन छैन, भएको छैन, हुनुपर्छ। देशमा आज भ्रष्टाचार छ, देशका युवाहरू आज काम पाएको छैनन्, देशको आज आर्थिक अवस्था खराब भएको छ। यो कुरालाई सबै राष्ट्रहरू मिलेर, सबै देशभित्र भएका पार्लियामेन्टमा भएका र सबैले देशवासीले यसलाई छिटोभन्दा छिटो, कसैको पछि लागेर होइन, मुलुकलाई छिटोभन्दा छिटो उन्नति र प्रगति बनाउनु पर्छ भन्ने कुरामा तपाईँभन्दा मै अगाडि छु त।
त्यति गराउनु
यसका लागि मैले तपाईँसँग बोले मात्रै होइन, फेरि होइन सुन्नु, तपाईँसँग बोलेर टेलिभिजनमा मात्रै देखा होइन, मैले आफ्नो ठाउँमा कति गर्न सकेको छु, अझ म यो गर्ने पक्षमा छु।
भयो भने कल्याण।
चाहे म कसैको लागि राम्रो हुँ, चाहे म कसैका लागि नराम्रो होस्, जुनसुकै अवस्थामा हुनुपर्छ, राज्यका लागि, देशका लागि, हितका लागि एक थोपा रगत हुने बेलासम्म हिजो जो पुर्खाले सिकाएको छु त्यो कुरा मैले सिकाएको छु, तपाईँ पनि त्यही कुरा सिक्नुहोस् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद है त, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हृदयराम थानी, सांसद तथा नेता, सुर्खेत 2बाट निर्वाचित सांसद हुनुहुन्छ उहाँ, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।